नमस्ते, this is me Jayanti Shresh Magar all the way from Butwal. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ हामी साथी साथी मिलेर नुवाकोट जानु आँटेको, एक्कासी प्लान भयो। सो अहिले चाहिँ म यता साथीलाई लिन जाँदैछु ड्राइभर टोल, अनि त्यहाँ गएर चाहिँ साथीलाई पिकअप गर्छु। अनि साथीको बाइक चाहिँ यता देवीनगरतिर छ अरे। अनि त्यहाँ गएर साथीलाई पिकअप गरेपछि बाइक लिन्छौँ, अनि बाइक लिएर फेरि साथीलाई रिसिभ गर्छु। अनि तिनजना भएर जाने हो। खास आज कहीँ नजाने भनेर बसेको, एक्कासी प्लान भयो। सो हामी चाहिँ घुम्न जानु आँटेको, स्याटरडे हो नि त आज। गर्मी चाहिँ एकदम गर्मी छ। अनि मैले चाहिँ साथीलाई भर्खर पिकअप गरेँ। अनि अब यहाँबाट हामी जान्छौँ। अनि यहाँबाट चाहिँ अब अर्को साथीलाई लिन जान्छौँ। अनि त्यहाँबाट तिनजना बसेर अनि बल्ल बाइक लिन जान्छौँ। एकछिन चाहिँ यतैबाट जानु पऱ्यो आज चाहिँ, यता उता गर्नुभन्दा भनेर हामी चाहिँ डाइरेक्ट अब साथीलाई लिन जान्छौँ। साथीलाई लिएपछि सिधै बल्ल बाइक लिन जान्छौँ हामी। प्लान पनि एक्कासी बन्छ क्या जहिले पनि। हामी चाहिँ घुम्नु नजाने आज बस्ने बस्ने भन्यो, ठ्याक्क स्याटरडे आओस् कि फ्राइडे आओस् टक्क भेट्नुपर्छ, टक्क घुम्नुपर्छ। अब अरू बेलामा त सबै बिजी भइन्छ नि त। यतैबाट जानु पऱ्यो, यतैबाट जाऊँ है। स्पिड बढाउन नि मिलेन, अब स्पिड चेक हुन्छ आजकल त। स्पिड चेकिङ गर्नलाई ठिक्क ठिक्क चलाउनु पर्छ, त्यही भएर बल्ल 50 छ, त्योभन्दा माथि गयो भने ओभर स्पिड, सिधै चलान काटिदिन्छ, चेक काटिदिन्छ फेरि। जब एकचोटि घुम्ने लत लागेपछि नि त्यसपछि त्यो नसा हो कि नसै नसा जस्तो हो। एक दिन घुम्नु भएन भने ठ्याक्कै पागल भए जस्तो हुन्छ, डिप्रेसनमा जाँदा जस्तो हुन्छ कि। त्यही भएर टक्क टाइम टाइममा घुम्नु जानुपर्छ मलाई चाहिँ फेरि। फेरि आज पनि हामी ग्रुप भएर निस्केछौँ तिनजना भएर। गर्मी भए पनि हिँड्ने हो। बल्ल बाइक छुटायौँ, अब यहाँबाट जान्छौँ नुवाकोट। नुवाकोट जान्छौँ हामीहरू। साथीले बाइक निकालेर आउनुभएको छ, हामी त आइपुग्यौँ यहाँ। यताबाट आइज कि यताबाट छ त सानो बाटो, यताबाट यसरी घुसा न, अनि यतिमा अड्किनु भएन साथी। आइज, आइज, यतिबाट आइज, चल आइज। म फर्केर यसलाई लिन आइरहेको कि त्यहाँ तल गएर रोकेर कि।
अब भ्याइयो कि घुम्ती चाहिँ सक्यो। यो रक्सी खा चुरोट खाने मान्छेलाई यहाँ हेर्नु न, स्पेसल सुविधा चोर दिन्छन् भनेर यो फेरि अहिले यसो चटपट सटपटे खाने।
चिकन मोमो यहीँ बनाएको छ है।
अनि बाइक त्यहाँ पार्क गरेर छ।
मासु नखाने।
खाने दिलु मोमो? हुन्छ, ल्याइदिनु न त एउटा एक प्लेट चिकन मोमो। स्टिम ल्याइदिनु है। ल चियर्स हानिदिउँ न त, कोकाको होला पुड्के। ल है, चियर्स।
कोक खाओ और हेल्थ शरीर मजबुत।
मजबुत अरे, सुगर बढाओ, सुगर बढाओ, सुगर। ऊ त्यहाँ नास्पतिको रुख रहेछ, नास्पति पनि फल्यो। अब हामी पाक्ने बेला खान आउँछौँ। हामीले आन्टीसँग यहाँ पर्मिसन लिइसकेको छौँ। ऊ ऊ रे बे भन्ने क्या। यहाँको नजारा हेर्नु न, कस्तो दामी देखियो। गाउँ गाउँ गाउँमा यस्तो देखिन्छ कि त्यहाँनिर चाहिँ घरहरू छ पुरै। घाम टक्क त्यहाँ पुग्यो, यस्तो दामी देखेर। हामी नास्ता खाइयो, अब हामी फर्किन्छौँ यहाँबाट। बिस्तारै बिस्तारै फोटो भिडियो खिच्दै खिच्दै जान्छौँ। बाइक त्यहाँ छ। एनटिसीको पनि टिपे छैन हौ। अनि केबल कारको त्यो के अरे लास्ट पोइन्ट चाहिँ त्यही हो। यहाँबाट झरेर यतातिर बाटो छ, अनि त्यहाँबाट माथि भ्यू पोइन्टमा जाने हो यो चाहिँ। सो आज हामी चाहिँ यहीँबाट फर्क्यौँ, त्यही पनि हामीलाई रमाइलो भयो। यहाँ बस्यौँ, नास्ता खायौँ, फोटोसोटो खिच्यौँ। त्यता चाहिँ गएनौँ कतिको जानु भनेर होइन। अब यहाँबाट फर्किन लाग्यो। यो यो अँ
यो घामको किरण कस्तो राम्रो देखिन्छ के। बाटो हेर्नुहोस् गाइस, यस्तो छ।
बिचरा डरायो।
बाख्रा। यो चाहिँ तल्लो बाटो, यो हामी आएको बाटो चाहिँ यो अगाडि दुईजना।
हामी चाहिँ आज टपसम्म पुगेनौँ, त्यही भएर फर्किँदैछौँ। अब त्यहाँ तल बसेर एकछिन बस्यो, नास्ता सास्ता खाइयो, अब हामी फर्किँदैछौँ। रमाइलो भयो। अब ओह्रालो जानलाई नयाँ मान्छेलाई अब गाह्रो हुन्छ नि त, अँध्यारो भयो भने तर ठिक्क टाइममा जानुपर्छ भनेर हामी फर्किसकेको। अब गिट्टी गिट्टी भएको बाटो लाग्यो, त्यही भएर अलि साथी नयाँ भएर फर्स्ट टाइम चलाउँदैछ बिचरा, अनि त्यही भएर गाइड गर्दै गर्दै हिँडाल्नु परेर, त्यही भएर टाइममा फर्किनुपर्छ भनेर हामी चाहिँ फर्किँदैछौँ। त्यही हो, आजको दिन पनि रमाइलो भयो भनौँ।
ल ल ल ल ल ल, उज्यालै।
आजको दिन पनि राइड गरेर सकिन लाग्यो, दिन सकिनै लागिसक्यो, सनसेट हुने बेला भइसक्यो। अनि हामी चाहिँ मजाले घुमेर सर्ट राइडै भनौँ न, राइड आयौँ, रमाइलो गऱ्यौँ, एकछिन मजा नास्ता खायौँ, फोटो खिच्यो। फोटो चाहिँ हाम्रो इन्स्टाग्राममा पोस्ट हुनेवाला छ, गएर चेकआउट गर्न सक्नुहुन्छ जयन्ती श्रेष्ठ मगर। सो त्यही है त, म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, see you in next vlog. Till then stay safe.